यो समाचारमा तपाईलाई स्वागत छ। सुरुमा प्रमुख समाचार। भारतीय प्रधानमन्त्री मोदीको शपथ ग्रहण कार्यक्रममा भाग लिन प्रधानमन्त्री ओली नयाँ दिल्लीमा, राजनीतिक भेटवार्तामा समेत सहभागी हुने। सरकारले लोकतन्त्रमाथि धावा बोलिरहेको कांग्रेस सभापति देउबाको आरोप, गणतन्त्र कमजोर बनाउने प्रयास गरिरहे आन्दोलनमा जाने चेतावनी। जनअपेक्षा सम्बोधन हुने गरी सरकारले आगामी आर्थिक वर्षको बजेट ल्यायो। अर्थमन्त्री खतिवड़ाको दाबी, बजेटले जनतालाई ऋण बोकाउने कांग्रेसको जिकिर। मेक्सिको भेराक्रुज राज्यमा सवारी दुर्घटना, कम्तीमा 21 जनाको मृत्यु, 30 भन्दा बढी घाइते। र खेलकुद परिषदमा कर्मचारी संघ रहने सरकारको प्रस्तावप्रति सांसदहरूको आपत्ति, खेल क्षेत्रमा राजनीतिक हस्तक्षेप स्वीकार नहुने प्रतिक्रिया। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओली भारतीय समकक्षी नरेन्द्र मोदीको शपथ ग्रहण समारोहमा सहभागी हुन नयाँ दिल्ली प्रस्थान गर्नुभएको छ। प्रधानमन्त्री ओलीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सभामुख कृष्णबहादुर महरा, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सेना, उपप्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेल, मन्त्रीहरू, सांसदहरू, नेपाल सरकारका उच्च पदस्थ कर्मचारीहरूले विदाई गरेका हुन्। त्यस अवसरमा प्रधानमन्त्री ओलीको सम्मानमा नेपाली सेनाले सलामी पनि अर्पण गरेको थियो। प्रधानमन्त्री ओली शपथ ग्रहण समारोहमा सहभागी भई स्वदेश फर्कने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। भारतीय प्रधानमन्त्री मोदीको शपथ ग्रहण समारोहमा प्रधानमन्त्री ओलीसहित बिमस्टेक राष्ट्रका सरकारका प्रमुख र राष्ट्र प्रमुखहरू सहभागी हुनेछन्। प्रधानमन्त्री ओलीलाई भारतीय प्रधानमन्त्री मोदीले आफ्नो शपथ ग्रहण समारोहमा सहभागी हुन निमन्त्रणा गर्नुभएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले बनावटी कुरा गरे सार्वजनिक मञ्चबाटै विरोध गर्न श्रीमती राधिका शाक्यलाई आग्रह गर्नुभएको छ। प्रथम राष्ट्रिय महिला दिवसको अवसर पारेर काठमाडौँमा आज आयोजित कार्यक्रममा आफूले बोलेका कुरा बनावटी भए हात उठाएर विरोध गर्न श्रीमती शाक्यलाई आग्रह गर्नुभएको हो। प्रधानमन्त्री ओलीले महिलाको उत्थान बिना समाजको उत्थान सम्भव नहुने भन्ने कुरा स्वीकार गरिए पनि कार्यान्वयनमा लैजाने कामले भने अझै गति लिन नसकेको पनि स्मरण गराउनुभयो।
महिलालाई हेला गर्न मिल्दैन, महिला हेला गरेको हुन्न, महिलालाई समान हक अधिकार दिनुपर्छ र महिलाको उत्थान बिना समाजको उत्थान सम्भव छैन। यो अबसम्ममा त समाजले जानेको बुझेको मात्रै होइन, स्वीकारेको कुरा हो, तर यसलाई अझै पनि व्यवहारमा लागू गर्न अलिक कमी कमजोरीहरू रहेका छन्। महिला अधिकारको क्षेत्रमा थुप्रै कुराहरूमा अगाडि बढेका छौँ।
प्रधानमन्त्री ओलीले नेपालले महिला अधिकारको क्षेत्रमा नेपालले धेरै उपलब्धि हासिल गरेको भन्दै उनीहरूलाई पुरुष र अधिकार दिलाउन लागि पर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। उहाँले महिला जनप्रतिनिधिहरूको काम गर्व गर्न लायक रहेको पनि बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सरकारले नै लोकतन्त्रमाथि धावा बोलिरहेको आरोप लगाउनु भएको छ। सभापति देउवाले लोकतन्त्रलाई कमजोर बनाउने प्रयास भइरहे सत्ता परिवर्तन हुने गरी आन्दोलनमा जान बाध्य हुने स्थिति आउन सक्ने भन्दै पार्टीका नेता कार्यकर्तालाई तयार रहन निर्देशन दिनुभयो।
पार्टीले काठमाडौँमा आज गरेको कार्यक्रममा उहाँले केपी ओली नेतृत्वको वर्तमान सरकारले लोकतन्त्रलाई कमजोर बनाउने काम गरिरहेको बताउनुभयो।
प्रदेशका मुख्यमन्त्रीहरूले हामीले अधिकारै छैन भन्न थालेका छन्, हामीलाई के अधिकारै दिएको छैन भन्न थालेका छन्, उनीहरूले चाहिँ अधिकार मागिरहेका छन्। भनेदेखिलाई यो ओली सरकार जो छ यो सङ्घीयताको पक्षमै छैन, सङ्घीयता विरोधी छ। अस्तिको बजेटहरूको परिणाम त्यही छ। उनकै मुख्यमन्त्रीहरूले पनि सारा ठाउँमा हामीले अधिकार दिएको छैन भन्ने छ। त्यसकारण चाहिँ यो सिंहदरबारको अधिकार प्रदेशमा गएको हो, त्यो अधिकार पनि फेरि केन्द्रीकरण गर्न खोजिरहेको छ।
सभापति देउवाले लोकतन्त्रलाई आत्मसात नगरेकाले काङ्ग्रेसले राजतन्त्र हटाएको स्मरण दावी गर्नुभयो। उहाँले प्रजातन्त्र र राजतन्त्रसँगै हिँड्ने अवस्था नभएपछि राजतन्त्र हटाइएको र ओली सरकारले पनि लोकतन्त्रको विरोध गरिरहे हटाउने चेतावनी दिनुभयो। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले जनअपेक्षा सम्बोधन हुने गरी सरकारले आगामी आर्थिक वर्षको बजेट ल्याएको बताउनु भएको छ। अर्थमन्त्री खतिवड़ाले जनताको तत्कालीन र दीर्घकालीन अपेक्षालाई सम्बोधन हुने गरी सरकारले बजेट ल्याएको प्रश्न पार्नु भएको हो। सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटासँग संयुक्त पत्रकार सम्मेलन गरी उहाँले जनताको तत्कालीन समस्या समाधानका लागि शिक्षा, स्वास्थ्य, खानेपानी, पूर्वाधार लगायतका क्षेत्रमा ध्यान दिएको बताउनुभयो। खतिवड़ाले जनताको दीर्घकालीन समस्या समाधानका लागि कृषि, उद्योग, पर्यटन, ऊर्जा क्षेत्रको विकासमा जोड दिएको पनि स्पष्ट पार्नुभयो।
अहिले हामीले करको दर बढाउने होइन, मूल्यवृद्धि करमा कम्प्लायन्स बढाउने गरी नै यो दरलाई परिवर्तन गरेका छैनौँ। त्यसै गरी भन्सारका दरहरूमा हाम्रो मूल उद्देश्य के हो, केही आधारभूत वस्तुहरू जुन हामी मुलुकमै उत्पादन गर्न सक्छौँ र अहिले हामी आगामी वर्षभित्रमा करिब 2 दर्जन जति औद्योगिक वस्तुमा आत्मनिर्भर हुन्छौँ भनेका छौँ। ती वस्तुहरूलाई आधारभूत तहको संरक्षण चाहिन्छ भन्ने कुराहरू राखेका छौँ। त्यो संरक्षण दिनको लागि तयारी वस्तु र कच्चा मालको बिचको भन्सार दरबन्दीको बिचमा एक तहको मात्रै फरक राखेका छौँ।
अर्थमन्त्री खतिवड़ाले बजेटले आगामी आर्थिक वर्षभित्र 70वटा जिल्लालाई पूर्ण साक्षर जिल्लाको रूपमा घोषणा गर्न 5 अर्ब बजेटको व्यवस्था गरेको दोहोऱ्याउनुभयो। उहाँले बजेटमा मौलिक हकसँग सम्बन्धित रोजगारीको समस्या समाधानका लागि प्रधानमन्त्री रोजगार कार्यक्रमलाई प्राथमिकता दिइएको पनि बताउनुभयो। गरिब र विपन्न वर्गलाई लक्षित गरी प्रधानमन्त्री स्वरोजगार कार्यक्रमलाई निरन्तरता दिइएको उहाँको भनाइ थियो। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले आर्थिक वर्ष 2076-77 को बजेट प्रस्तुत गरेसँगै यसको चौतर्फी बहस सुरु भएको छ। कतिपयले संघीयताको मर्म विपरीत बजेट ल्याइएको बताइरहेका छन् भने कतिले लोकप्रिय बजेट ल्याएको भनेर सरकारको समर्थन गरिरहेका छन्। त्यस्तै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको संसदीय समितिको बैठकले यो सरकारले ल्याएको बजेट जनचाहना विपरीत भएको निष्कर्ष निकालेको छ। एक रिपोर्ट।
बजेटको चौतर्फी बहस भइरहेका बेला प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसले सरकारले जनताको चाहना प्रतिकूल हुने गरी बजेट ल्याएको निष्कर्ष निकालेको छ। बिहिबार सिंहदरबारमा बसेको संसदीय दलको बैठकले सरकारले आगामी आर्थिक वर्षका लागि ल्याएको बजेट जनताको चाहना प्रतिकूल हुने गरी आएको निष्कर्ष निकालेको हो। नेपाली जनताको चाहना विपरीत बजेट आएको निष्कर्ष दलको बैठकले निकालेको पार्टीका प्रमुख सचेतक बालकृष्ण खाँडले जानकारी दिए।
बजेट पूर्णत वितरणमुखी शैलीमा ल्याइएको छ र यसले मुलुकको जनताले चाहेको जस्तो मुलुकलाई भौतिक हिसाबले विकसित र समृद्ध गराउने भन्दा पनि सरकारसँग भएको रकमलाई विकास निर्माणमा र पुँजीगत रूपमा खर्च गर्नुभन्दा पनि चालु खर्च बढ्ने खालको र बजेटको सुरुवातमै धन्नै एक तिहाईभन्दा ठुलो हिस्सा ऋणको रूपमा चाहिने ग्रहण गरेर यसले खर्च गर्ने जुन सोच राखेको छ, यसले गर्दाखेरि प्रति व्यक्ति नेपाली नागरिकमाथि ऋणको बोझ पनि थपिँदै जान्छ र यसले विकासको प्रतिफल पनि ल्याउन सक्दैन।
त्यस्तै काङ्ग्रेस नेता डाक्टर मिलेन्द्र रिजालले रोजगारीको अवसर बढाउने, मुलुकको विकास निर्माणको काममा तीव्रता दिने, उत्पादन वृद्धि गर्ने भन्दा पनि बजेट जनतालाई थप ऋणको भार थोपर्ने गरी आएको तर्क गरे।
पुँजीगत खर्च नहुने अनि राजस्व चाहिँ भन्सारबाट आएको राजस्वबाट मूल आधारित छ हाम्रो के भन्दाखेरि आयातबाट आएको राजस्वबाट गर्छौँ। त्यो पैसाबाट चालु खर्च वितरणका लागि पुर्याउने, विकास निर्माण नहुने बाटोमा जान्छ। त्यही समस्या चाहिँ सबभन्दा ठुलो चिन्ताको छ।
बैठकमा काङ्ग्रेस सांसदहरूले वितरणमुखी बजेटले मुलुकलाई विकसित र समृद्ध बनाउन नसक्ने दावी गरे। काङ्ग्रेस संसदीय दलले सांसदहरूका लागि विनियोजित गरेको 6 करोड बजेट दुरुपयोग गरे तत्काल विरोध गर्ने निर्णय पनि गरेको छ। पुँजीगत खर्च गर्न नसकेको सरकारले जनताको आँखामा छारो हाल्ने काम गरेको काङ्ग्रेस नेता राजेन्द्र कुमार केसीले जानकारी दिए।
अहिलेको जुन गत सालदेखि हामीले बजेट एलोकेसन भएको छ त्यो केवल पूर्वाधारमा मात्रै खर्च गर्नुपर्ने हुन्छ र पूर्वाधार बाहेक कुनै पनि चाहिँ वस्तु किन्न पाइँदैन। पहिला त्यो कुरा बुझ्नु पर्यो। लिने पैसा चाहिँ त्यो घरमै लिएर जाने हो कि गाडी नै खरिद गर्ने हो कि त्यो एउटा छनौट प्रक्रियामा मात्रै सांसद सम्लग्न हुने हो। त्यसको सारा इम्प्लिमेन्टेसन दिएर सम्बन्धित स्थानीय सरकारले नै गर्ने हो, नगरपालिकाले गाउँपालिकाले गर्ने हो। त्यसका मलाई लाग्छ मेरै क्षेत्रको कुरा गर्नुहुन्छ भने एउटा एक रुपियाँ मात्रै कतै हिनामिना बाहिर ल्याउनुहोस्, म राजीनामा गर्न तयार छु।
त्यस्तै काङ्ग्रेस संसदीय दलको बैठकले उत्पादनमुखी र व्यापार घाटा कम गर्न सक्ने बजेट नआएको र यसले दिगो विकास सम्भव नभएको निष्कर्ष निकालेको छ।
समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। निकोला पोलिट नेपालका लागि बेलायती राजदूत नियुक्त भएकी छिन्। उनले नोभेम्बर 2019बाट कार्यभार सम्हाल्नेछिन्। नेपालस्थित बेलायती राजदूत रिचाई मोरिसस सरुवा भएपछि निकोला नेपाल आउनेछिन्। हाल उनी पूर्वी युरोप तथा मध्य एसिया निर्देशनालयको अतिरिक्त महानिर्देशक छिन्। अब पालो आर्थिक समाचारको। आगामी आर्थिक वर्षको बजेट प्रस्तुत भएसँगै नेपाल स्टक एक्सचेन्ज नेप्सेमा 1 अर्ब 50 करोड भन्दा बढीको कारोबार भएको छ। साताको अन्तिम दिन आज नेप्से 5.58 अङ्कले बढेर 1319.47 को बिन्दुमा पुगेर कारोबार बन्द भएको छ। 174 कम्पनीका 48,94,681 किता सेयर खरिद बिक्री हुँदा 1 अर्ब 52 करोड भन्दा माथिको कारोबार भएको छ। त्यस्तै गरी क वर्गका कम्पनीहरूको मापन सेन्सिटिभ परिसूचक पनि 1.23 अङ्कले बढेर 281.15 अङ्कको बिन्दुमा पुगेर बन्द भएको छ। बिहिबार सबैभन्दा बढी कारोबार शिवम सिमेन्टको भएको छ, जसको कारोबार 17 करोड 19 लाख 65 हजार रुपैयाँ बराबरको भएको छ। त्यस्तै सर्वाधिक कमाउनेमा हिमालय डिस्टिलरी लिमिटेडका लगानीकर्ताहरू रहेका छन्, जसको सेयर मूल्यमा 9.595% बढेको छ। साथै सर्वाधिक गुमाउनेमा पाँचथर पावरका कम्पनीका लगानीकर्ताहरू रहेका छन्, जसको सेयर मूल्यमा 9.94% गिरावट आएको छ। उपसूचकहरूमा 4वटा समूह मात्र बढेका छन् भने बाँकी 7वटा समूहहरू घटेका छन्। समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। पछि यो समाचारमा स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। मेक्सिको पूर्वी क्षेत्रको भेराक्रुज राज्यमा भएको सडक दुर्घटनामा कम्तीमा 21 जनाको मृत्यु भएको छ। दुर्घटनामा 30 जना भन्दा बढी घाइते भएका छन्। प्रहरीका अनुसार यात्रु बोकेको पर्यटक बससँग मिनी ट्रक ठोकिएको हो। दुर्घटना लगत्तै बसमा आगलागी पनि भएको थियो। स्थानीय आपतकालीन टोली पुगेर बसमा यात्रारत व्यक्तिहरूको उद्धार गरेको थियो।
घाइतेहरूको स्थानीय अस्पतालहरूमा उपचार भइरहेको छ। प्रत्यक्षदर्शीका अनुसार ओह्रालोमा गुडिरहेको बसको ब्रेकले काम नगरेका कारण मिनी ट्रकमा बस ठोकिएको थियो। जापानको नारिता विमानस्थलमा सुरक्षाका लागि रोबोटको प्रयोग गरिने भएको छ। मध्य टोकियोमा पर्ने यो विमानस्थल प्रयोजनका लागि रोबोटको प्रयोग गरिने भएको अधिकारीहरूले जनाएका छन्। यो प्रयोजनका लागि 4वटा रोबोट परिचालन गरिनेछ। स्थानीय सञ्चार माध्यमहरूले जनाएअनुसार ती रोबोट 1.20 मिटर उचाइका छन्। ती रोबोटमा 360 डिग्रीको हिसाबमा निगरानी गर्ने क्यामेरा जडान गरिनेछ। ती क्यामेराले सुरक्षाको राम्रो निगरानी राख्ने बताइएको छ। रोबोटबाट सुरक्षा निगरानी बढाइने यस प्रणाली यही जुन 3 तारिकबाट सुरुवात गरिने उक्त विमानस्थल प्रशासनले बिहिबार विज्ञप्ति प्रकाशन गरी जानकारी दिएको हो। सन् 2020मा जापानमा ओलम्पिक खेलकुद हुँदैछ। त्यस समयमा निकै धेरै विदेशीहरूको आवागमन हुने र सुरक्षाकर्मीहरूको पनि आवश्यकता हुनेछ। त्यतिन्जेल पनि यस विमानस्थलमा रोबोटकै प्रयोग गरिने अधिकारीहरूले जानकारी दिएका छन्। अब खेलकुद समाचार। राष्ट्रिय खेलकुद परिषदमा कर्मचारी सङ्घ रहने कानुनी व्यवस्था गर्ने सरकारको प्रस्तावप्रति राष्ट्रिय सभाका सांसदहरूले आपत्ति जनाएका छन्। राष्ट्रिय सभाकी सांसद डाक्टर विमला पौडेलले खेलकुद क्षेत्रको व्यावसायिक विकासका लागि पनि परिषदमा कर्मचारी सङ्घको व्यवस्था गर्न नहुने स्पष्ट पार्नुभयो। संघीय संसदको विधायन व्यवस्थापन समितिको बिहिबारको बैठकमा खेलकुदको विकास सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 माथिको छलफलमा भाग लिँदै उहाँले खेल क्षेत्र राजनीतिक हस्तक्षेप स्वीकार्न नहुने बताउनुभयो।
खेलाडी चाहिँ विशुद्ध व्यावसायिक होस् भनेर नि कर्मचारी सङ्घ भइसकेपछि फेरि अब त्यो कुन दलको सङ्घ अनि के के हुन थाल्छ। यसलाई विशुद्ध व्यावसायिक बनाउने हो भनेदेखि यो कर्मचारी सङ्घको प्रावधान चाहिँ राख्ने हो कि होइन भन्नेमा मलाई अलिकति रिजर्भेसन भएर मैले चाहिँ मेरो सल्लाह चाहिँ कर्मचारीलाई चाहिँ व्यावसायिक रूपमै फस्टाउन दियो र यसमा चाहिँ कर्मचारी सङ्घको प्रावधान नराख्दा हुन्छ कि जस्तो मलाई लाग्छ।
सांसद ठगेन्द्र प्रसाद पुरीले खेलकुद परिषदको सदस्य खेल सम्बन्धी ज्ञान र सिप भएकालाई राख्ने कानुनी व्यवस्था गर्न सरकारसँग माग गर्नुभयो। उहाँले समितिमा युवा तथा खेलकुद मन्त्रालयका सचिव अनिवार्य रहने व्यवस्था हटाउन पनि माग गर्नुभयो।
कसैलाई पनि कुनै समितिमा राख्नुको पछाडिको मर्म के हुनुपर्छ, आवश्यकता र औचित्य के हुनुपर्छ भने उसका केही आधारभूत कुराहरूलाई हेरिनुपर्छ। त्यो आधारभूत कुरा भनेको के भने पहिलो कुरा उसले समय दिन सक्छ कि सक्दैन, दोस्रो कुरा ऊ त्यसमा सक्रिय हुन सक्छ कि सक्दैन, तेस्रो कुरा ऊ समन्वय गर्ने उसले क्षमता राख्छ कि राख्दैन, तेस्रो कुरा सिपको हिसाब, चौथो कुरा सिपको हिसाबले ऊ योग्यतम हो कि होइन भन्ने कुरालाई हेर्न पर्छ।
बैठकमा युवा तथा खेलकुद मन्त्री जगत विश्वकर्माले खेलकुद क्षेत्रको विकासका लागि मन्त्री आफै जिम्मेवार हुने भएकाले सोही अनुसारको कानुनी व्यवस्था गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले खेलकुद क्षेत्रको विकासका लागि आफूले सकेको योगदान दिँदै आएको दावी गर्नुभयो।
खेलकुदको जिम्मेवारी त मन्त्रीले लिनुपर्छ होला नि त। यदि त्यहाँ भनौँ न उद्घाटन समयमा गर्न सक्दा नसक्दा त्यति बेला परिषदको कसलाई जवाफदेही जिम्मेवारी बनाउँथ्यौँ वा त्यहाँ बहुमत दुई तिहाई बहुमत साथीहरूको मनोविज्ञान त्यो थियो भनेर ती दुई तिहाई बहुमतका सदस्य साथीहरूले चाहिँ त्यो जिम्मेवारी यदि असफल हुँदा जिम्मेवारी लिनुहुन्थ्यो, लिनु पर्थ्यो वा मन्त्रीले लिनु पर्थ्यो।
यससँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। भारतीय प्रधानमन्त्री मोदीको शपथ ग्रहण कार्यक्रममा भाग लिन प्रधानमन्त्री ओली नयाँ दिल्लीमा राजनीतिक भेटवार्तामा समेत सहभागी हुने।
सरकारले लोकतन्त्रमाथि धावा बोलिरहेको कांग्रेस सभापति देउवाको आरोप, गणतन्त्र कमजोर बनाउने प्रयास गरिरहे आन्दोलनमा जाने चेतावनी। जनअपेक्षा सम्बोधन हुने गरी सरकारले आगामी आर्थिक वर्षको बजेट ल्याएको अर्थमन्त्री खतिवड़ाको दाबी, बजेटले जनतालाई ऋण बोकाउने कांग्रेसको जिकिर। मेक्सिको भेराक्रुज राज्यमा सवारी दुर्घटना, कम्तीमा 21 जनाको मृत्यु, 30 भन्दा बढी घाइते। र खेलकुद परिषदमा कर्मचारी संघ रहने सरकारको प्रस्तावप्रति सांसदहरूको आपत्ति, खेल क्षेत्रमा राजनैतिक हस्तक्षेप स्वीकार नहुने प्रतिक्रिया। यससँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। भारतीय प्रधानमन्त्री मोदीको शपथ ग्रहण कार्यक्रममा भाग लिन प्रधानमन्त्री ओली नयाँ दिल्लीमा, राजनीतिक भेटवार्तामा समेत सहभागी हुने। सरकारले लोकतन्त्रमाथि धावा बोलिरहेको कांग्रेस सभापति देउवाको आरोप, गणतन्त्र कमजोर बनाउने प्रयास गरिरहे आन्दोलनमा जाने चेतावनी। जनअपेक्षा सम्बोधन हुने गरी सरकारले आगामी आर्थिक वर्षको बजेट ल्याएको अर्थमन्त्री खतिवड़ाको दाबी, बजेटले जनतालाई ऋण बोकाउने कांग्रेसको जिकिर। र खेलकुद परिषदमा कर्मचारी संघ रहने सरकारको र खेलकुदको परिषदमा कर्मचारी संघ रहने सरकारको प्रस्तावप्रति सांसदहरूको आपत्ति, खेल क्षेत्रमा राजनैतिक हस्तक्षेप स्वीकार नहुने प्रतिक्रिया। यो समाचार सकियो। यो समाचार एन्ड्रोइड र आइओएसमा विश्वभर प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। नमस्कार।